फाइनली हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गरेको एफपिओ बाँडफाट हुने मिति सार्वजनिक भइसकेको छ। यस्तै बेलामा स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र बन्दीपुर केबल कार कम्पनी लिमिटेडले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ पनि एकदमै धेरै सङ्ख्यामा आवेदन परी निष्कासन बन्द भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आइपिओ अन्तिम दिनसम्ममा कति आवेदन पर्यो र अब बाँडफाट कहिले हुन्छ, यी दुवै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेदेखि आइपिओ निष्कासन गर्लान् त, साथै हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ बाँडफाट कहिले हुँदैछ, कति बजे हुँदैछ, कति लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईँहरूले यी तीन कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ, साथै बुङ्गल हाइड्रो पावरमा अहिलेसम्म कति आवेदन पर्यो र यो कम्पनीमा आवेदन दिने भोलि अन्तिम दिन रहेको हुँदा कति भर्ने यसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ बुङ्गल हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले असार 29 गतेदेखि भोलि साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओमा आजसम्म आउँदा मागभन्दा अत्याधिक धेरै आवेदन भने परिसकेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि करिब 2,07,500 किता आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा 68,669 जना लगानीकर्ताहरूले 11,58,40,000 रुपियाँ बराबरको 11,58,400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 2,07,500 किता सेयरभन्दा करिब 5.58 गुणाले बढी हुन आउँछ। यसरी बुङ्गल हाइड्रो पावरको आइपिओमा आजसम्म आउँदा नै मागभन्दा एकदमै धेरै आवेदन परिसकेको छ। यसर्थ यो कम्पनीमा लगानीकर्ताहरूले 10 किता मात्र सेयर पाउने चान्स रहेको छ। कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये 20,750 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने अहिलेसम्म परेको आवेदन अनुसार करिब 48,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यो कम्पनीको आइपिओमा आवेदन दिने भोलिसम्म समय रहेको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने भोलि साउन 11 गतेसम्म यो कम्पनीको आइपिओ तपाईँहरूले भर्न सक्नुहुनेछ। कम्पनीको आइपिओ बाँडफाट सम्बन्धी कुरा गर्दा यो कम्पनीको आइपिओ पहिलो चरणमा साउन 16 गतेदेखि 20 गतेको बिचमै बाँडफाट भइसक्नेछ र कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन 25 गतेभन्दा अगाडि नै आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीको अर्निङ पर सेयर इपिएस 41 रुपियाँ 69 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ। यस्तै स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा अहिलेसम्मकै इतिहासकै सबैभन्दा धेरै आवेदन पर्न सफल भएको छ। यो कम्पनीले असार 27 गतेदेखि साउन 9 गतेसम्म यानि हिजोसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै पहिलो चरणको आइपिओ निष्कासन गरेको थियो। कम्पनीले पहिलो चरणमा करिब 23,10,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 23,100 किता आइपिओ निष्कासनमा ल्याएको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् साउन 9 गतेसम्ममा कुल 77,167 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र उक्त लगानीकर्ताहरूले करिब 11,29,72,000 रुपियाँ बराबरको 11,29,720 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 23,100 किता सेयरभन्दा करिब 48.9 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा आवेदन दिएका लगानीकर्ताहरूमध्ये योग्य लगानीकर्ताहरू 2310 जना भाग्यमानीले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्, जुन एकदमै कम सङ्ख्या रहेको छ र कम्पनीको आइपिओमा करिब झन्डै 68,000 लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी एकदमै कम मात्र लगानीकर्ताहरूले सेयर हात पार्न सफल भए तापनि यसमा सेयर पार्ने लगानीकर्ताहरूको भाग्य भने चम्किने देखिन्छ। कम्पनीले यो पहिलो चरणको आइपिओ बाँडफाट गरिसके पछाडि दोस्रो चरणमा बाँकी रहेको सेयर केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीको आइपिओ बाँडफाँड साउन 15 देखि साउन 18 गतेको बिचमा हुनेछ भने कम्पनीले साउन 25 गतेभन्दा अगाडि नै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। साउन महिनामा साउनको अन्तिम अन्तिम हप्तामा एकदमै धेरै आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा आउँदैछ। यो भने सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदमै खुसीको खबर रहेको छ। यस लघुवित्त कम्पनीको इपिएस भने माइनसमा रहेको छ, 3 रुपियाँ 98 पैसा लसमा रहेको छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ। जसअनुसार कम्पनीले 515 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ, जुन एकदमै राम्रो ओपनिङ प्राइस मानिनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भने नछुताइकन भर्नुहोला। वैदेशिक तर्फको आइपिओमा आवेदन दिने समय छुट्याइसके पछाडि आएको पहिलो कम्पनी हो Bandipur cable car and tourism company limited. यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा साउन 6 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 5,29,400 किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन साउन 9 गतेसम्ममा कुल 61,362 जना लगानीकर्ताहरूले 13,62,14,000 रुपियाँ बराबरको 13,62,140 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन यो कम्पनीले निष्कासन गरेको करिब 5,29,400 किता सेयरभन्दा झन्डै 2.57 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ पनि कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका भाग्यमानी 52,940 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनेछन् भने करिब 9,000 लगानीकर्ताहरूले भने यो कम्पनीमा सेयर हाट पार्न सफल हुने छैनन्। बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड पनि साउन 14 देखि साउन 18 गतेभित्रमा नै हुनेछ। कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन महिनाको अन्तिम अन्तिम वा भदौ महिनाको पहिलो हप्तामा निष्कासन गर्नेछ र यो कम्पनीले करिब 4 लाखभन्दा बढी लगानीकर्ताहरूले सेयर पाउने गरी सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ, जुन सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि एकदमै खुसीको खबर रहेको छ। बन्दीपुर केबल कार कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस करिब 38 पैसा लसमा रहेको छ भने प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था भने थोरै कमजोर देखिन्छ, तर पनि यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूले भने नाफा कमाउने सम्भावना मजाले रहनेछ। त्यसकारण तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यसरी यो कम्पनीको आइपिओमा पनि आवेदन दिने समय सकिएको छ। अब भने कुरा गरौँ लगानीकर्ताहरूको एकदमै पर्खाइको विषय हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ बाँडफाँड कहिले हुँदैछ, कति बजे हुँदैछ, कहिलेसम्म हामीले रिजल्ट चेक गर्न पाउँछौँ भन्ने बारेमा सम्पूर्ण जानकारी। हिमालयन ब्याङ्क लिमिटेडले सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरू लगायत वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 92,50,469 किता एफपिओ असार 32 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासनमा ल्याएको थियो। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा करिब 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गरेको थियो। जसअनुसार लगानीकर्ताहरूले 1570 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर भर्न पाउनु भएको छ र कम्पनीले निष्कासन गरेको एफपिओमा आवेदन दिने अन्तिम दिन साउन 4 गतेसम्ममा कुल 17,86,782 जना लगानीकर्ताहरूले 6,43,17,40,500 रुपियाँ बराबरको 4,09,66,500 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता एफपिओ भन्दा करिब 4.43 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको एफपिओ पनि बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको एफपिओमा आवेदन दिएका भाग्यमानी लगानीकर्ताहरू 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका 9 जना भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ भने साउन 13 गते बिहान 9 बजे बाँडफाँड हुँदैछ। यो कम्पनीको एफपिओ रिजल्ट तपाईँहरूले 9 बजे बाँडफाँड भइसक्यो भने 10 देखि 12 बजेको बिचमा चेक गर्न पाउनुहुनेछ। यसरी फाइनली हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ बाँडफाँड गर्ने मिति पनि सार्वजनिक भएको छ। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।